अहिले संसारको सबभन्दा धनी मान्छे जेफ बेजोस। उनी संसारको सबभन्दा धनी मात्र होइन, उनी मानव इतिहासकै सबभन्दा बढी धन कमाउन सफल मान्छे, जोसँग डलरको कुरा गर्ने हो भने, बिलियनको कुरा गर्ने हो भने 133 बिलियन डलर कमाएका छन् अहिलेसम्म। त्यो भनेको सानोतिनो सबै देश मिलाउँदा 27वटा देशको जिडिपी। Can you imagine it? 27वटा देशको राष्ट्रको पैसो एकजना मान्छेसँग कति सफल भएको होला। बिल गेट्सलाई धेरै पछाडि फालिदिए उसले। Can you imagine it? Warren बफेटलाई धेरै पछाडि फालिदिए, योभन्दा कार्लोस स्लिम यिनीहरूलाई सबैलाई पछाडि फालिदिए। र यसरी अभूतपूर्व रूपमा सफलता हासिल गर्नुको पछाडि तीनवटा कुराले भूमिका खेलेको देखिन्छ। त्यसकारण जेफ बेजोसबाट हामीले मोटामोटी तीन कुरा सिक्न सक्छौँ। पहिलो कुरा, follow your passion along with education. यो नारा अलिकति अगाडि हामीले पस्केका थियौँ र यो जेफ बेजोससँग मिल्छ। हामी सबै मान्छेलाई के लाग्छ भने धेरै पढेपछि कमाउन सकिन्छ लाग्छ, तर सत्य के हो भने कमाउने मान्छे कामदार बन्छन्, पढ्ने मान्छे, धेरै पढ्ने मान्छेहरू कामदार बनिरहेका हुन्छन्, मालिक बनिरहेका हुँदैनन्। किनकि पढाइ भनेको सबैले एक खालको गर्ने हो। दुनियाँभरमा कलेज छन्, युनिभर्सिटी छन्, सबैबाट फोटोकपी निस्के जस्तै सर र र र र र र र र फोटोकपीहरू निस्कन्छन्, बिएवाला, एमएवाला, पिएचडीवाला। र फोटोकपीको भ्यालु हुँदैन, ओरिजिनल कपीको भ्यालु हुन्छ। त्यसकारण एजुकेसनले एक किसिमबाट पढे लेखेका मजदुर तयार पार्ने न हो। कतिपय संसारलाई हल्लाउने मान्छेहरूले कलेज छोड्थे, स्टिभ जब्स, मार्क जकरबर्ग, त्यस्ता थुप्रै मान्छेको नाम छ। अनि कलेजमा टप आउनेहरू उनीहरूका काम गर्छन्। Can you imagine it? जस्तै Bill Gates, can you imagine it? कलेजमा टप आउनेहरू बिल गेट्स कहाँ काम गर्छन्, जबकि बिल गेट्स आफैले कलेज छोड्थे। किनकि बिल गेट्स ओरिजिनल कपी हुन्, right? Steve Jobs original copy, Mark Zuckerberg original copy. र एजुकेटेड बनाउँदा मान्छेहरू डुप्लिकेट, नक्कली सुन भाउ कति हुन्छ, उस्तै छ गहना, भाउ आकाश र जमिनको फरक हुन्छ हो। हेर्दा उस्तै, लाउँदा उस्तै, गुण मात्रै फरक हुन्छ। त्यसकारण यहाँनिर दुईवटा बाटो, कि कलेजै छोडिदे, स्कुल कलेज छोडिदे र आफ्नो प्यासनलाई फलो गर, एउटा बाटो स्टिभ जब्सले त्यही गरेको, जकरबर्गले त्यही गरेको, बिल गेट्सले त्यही गरेको, एउटा बाटो यो। अर्को बाटो कलेजलाई नछोड्ने, कलेजलाई सँगै लाने, साथसाथै लाने, तर कलेजलाई प्रायोरिटी नदिने, एजुकेसनलाई प्रायोरिटी नदिने, प्रायोरिटी केलाई दिने? प्यासनलाई।
जेफ बेजोसले त्यही गरे। उनले सानै बेलामा पनि कम्प्युटरमा प्रोग्राम बनाएर पैसा कमाइसकेका थिए, सानै बेला। अनि त्यसपछि त्यो उसको प्यासन बन्यो। पैसा त कमाउनु एजुकेसन चाहिँदैन रहेछ, कम्प्युटरलाई चलाउनु जानै पुग्दो रहेछ, दरादर पैसा कमाउनु थाल्यो सानै। र त्यो उसको स्पिरिट कि एजुकेसनको साथसाथ आफूलाई इच्छा लागेको कुरामा स्पेसलाइजेसन गर्न त सक्दो रहेछ नि। त्यसलाई एजुकेसनले छेक्दैन, मात्र तपाईँको डरले छेक्छ। जाँचमा फेरि फेल होला कि, यो डर हो। नम्बर कम आउला कि, यो डर हो। बाहरमै जाओस् नम्बर, नम्बरले के गर्छ, राइट? नम्बर होइन, सर्टिफिकेट होइन, तपाईँलाई उठाउने बढाउने भनेको गुणवत्ता, तपाईँको गुण, सेप, प्रतिभा, ट्यालेन्ट, यो कुरालाई एजुकेसनको साथसाथमा पनि जोगाउन सकिन्छ। जेफ बेजोसले त्यही गरे। त्यसकारण पहिलो सन्देश के बुझौँ त भन्नाले हाम्रा छोराछोरीलाई पनि हामीले जेफ बेजोसको यो बाटोलाई पछ्याउनु भन्नुपर्छ। महाजन येन गता सपन्था, ठुला मान्छे जहाँबाट हिँड्छन् त्यो बाटो। के एजुकेसन सेकेन्डरी हो? तिमीलाई जे मनपर्छ त्यसलाई गर, सिक, ट्रेनिङमा जाऊ, साथसाथै पढाइ पनि जारी राख। यति त भन्न सकिन्छ नि। ए पढ पढ भन्छ नि आमा बाबा, होइन? पढ्ने काम के गर्ने कति गर्ने त्यो तिम्रो जिम्माको कुरा भयो। तर एउटा थप्नु पर्यो के त प्यासन। किनकि पढाइमा बढी नम्बर ल्याएर जिन्दगी बन्ने होइन, प्रतिभा बढी भएर जिन्दगी बन्छ, हो होइन? त्यसकारण पढाइको मोहमा धेरै फस्यो भने प्रतिभा समाप्त हुन्छ। प्रतिभा समाप्त भएपछि मालिक हुने मान्छे नोकर बन्छ, धनी बन्ने मान्छे गरिब बन्छ, पावरफुल बन्ने मान्छे कमजोर बन्छ, प्रतिभा समाप्त भयो भने। अनि शिक्षा प्रणालीमा प्रतिभा समाप्त गर्ने भए केही पनि काम हुँदैन, किनकि स्कुलमा गएर उसले केही पनि सिक्दैन। यो कुरा आमा बाबाले बुझ्नुहोस्। स्कुलमा गएर उसले केही पनि सिक्दैन, घोक्ने हो, घोकेको कुरालाई लेख्ने हो। त्यसकारण स्कुलमा सिक्ने ठाउँ होइन, सम्झने ठाउँ मात्रै हो। कलेज पनि त्यही हो, हो होइन? आमा बाउ फुरङ्ग डङ्ग हुन्छन्, छोराछोरीले कति नै सिकेर आएको, केही पनि सिकेर आएको होइन, सम्झेर आएको। सिकेको भए जिन्दगीमा काम लाग्छ, सम्झेको कुरा एकछिनमा बिर्सिन्छ, सक्यो कुरा। सिकेको भए जिन्दगीमा काम लाग्छ। फेरि जसरी मैले पेन्टिङ सिकेँ, जिन्दगीमा काम लाग्छ, साइक्लिङ सिकेँ, मोबाइल बनाउन सिकेँ, प्लम्बिङ सिकेँ, सिकेको सबै कुरा काम लाग्छ। तर सम्झेको कुरा त रिस उठेपछि बिर्सिहाल्छ। रिस उठ्दा मात्र होइन आमा बाबा हो, लभ पर्दा पनि बिर्सिन्छ। त्यसकारण स्कुल कलेजमा कम सिकाइ हुन्छ, बढी सम्झाइ हुन्छ। सिकाइ त त्यो म्याथमेटिक्सको सिकाइ होला, ग्रामरको सिकाइ होला, के के सिकाइ छन् त्यहाँ, थोरै सिकाइ छन्, बढी रटाइ छन्, सम्झाइ छन्, र त्यसले जिन्दगीमा काम लाग्दैन। यो कुरा बुझ्ने बिल गेट्स जस्ता मान्छेहरूले कलेजै छोड्ने, यो कुरा बुझ्ने मान्छेहरूले छोडिदिन्छ। तर नछोडे पनि हुन्छ जेफ बेजोसको मोडलमा जाने हो भने, किनकि उनले सम्पूर्ण एजुकेसनलाई पनि जारी राखे, प्यासनलाई पनि जारी राखे। त्यसकारण उनी आज संसारको सबभन्दा धनी मान्छे हुन सफल भएको कारण एजुकेसन होइन। एजुकेसन भए त सबै उनीभन्दा बढी एजुकेटेड भएका पिएचडी गर्ने कति छन् कति छन् दुनियाँमा, उनीहरूका काम गर्छन्, उनका काम गर्छन्। फेरि पनि जेफ बेजोस भन्दा धेरै पढ्ने, मतलब पिएचडी गरेका, अझ डबल पिएचडी गरेका, ट्रिपल पिएचडी गरेका मान्छेहरू कति छन् दुनियाँमा? हुन्छन् हुँदैनन्? तर उनीहरूले पैसा कमाउँदैनन्, उनीहरूले यहाँ काम गर्छन्। त्यसकारण एजुकेसनको भ्रममा नपर्नुहोस्।
एजुकेसनको जालोबाट उम्कनुहोस्, यो पहिलो सन्देश। क्लियर? कन्सेप्ट नम्बर 1, एउटा चिज सिक्ने हो जेफ बेजोसबाट। अब दोस्रो सिक्ने के त? जेफ बेजोसबाट दोस्रो सिक्ने कुरा, एउटा शब्दावली अहिले बिजनेसमा युज हुन्छ, रेड ओसन स्ट्राटेजी। त्यो भनेको के त भने, मैले बिजनेस गर्दा कम्पिटिसनमा जानुपर्ने हुन्छ। कम्पिटिसनमा जाँदा जस्तै एउटा मैले सामान उतारेँ बजारमा, एउटा पाउरोटी मैले उत्पादन गरेँ लगानी गरेर, बजारमा पहिले हजारौँ पाउरोटी हुन्छन्, अझ विदेशबाट पनि आउनु बेर छैन। भनेपछि उनीहरूसँग मैले कम्पिटिसन गर्नुपर्छ। त्यो कम्पिटिसन गर्दा धेरै समयसम्म सफल हुँदैन, किनकि उनीहरू अगाडि आइसकेका हुन्छन्। असफल भयो भने त डुब्यो, सफल हुँदा पनि टेन्सनै टेन्सन, खालि कम्पिटिसन, खालि कम्पिटिसन, खालि कम्पिटिसन। त्यो कम्पिटिसनले मान्छेलाई मुटुको रोगी बनाइदिन्छ। धेरै कम्पिटिसन भयो भने मान्छे पीडित हुन्छ, रोगै रोग आउँछ। त्यसकारण कम्पिटिसन होइन गर्नुपर्ने, कम्पिटिसन होइन, कम्पिटिसनलाई इरेलेभेन्ट बनाउनुपर्छ भन्ने नयाँ कन्सेप्ट छ बिजनेसमा। त्यसलाई ब्लू ओसन स्ट्राटेजी भनिन्छ। रेड ओसन किन भनेको त भन्नाले, रेड भनेको रातो, रातो भनेको रगत। कम्पिटिसनमा गयो भने रगतको खोलो बग्न सक्छ मानसिक रूपमा। एकले अर्कोलाई थिच्ने, मिच्ने, डोमिनेट गर्ने, यो जम्मै रगतको खोलो बगाउनु बराबर हुन्छ। र त्यसले हारे त हार्नै भयो, जिते पनि सन्तुष्ट हुँदैन। त्यसकारण धनी मान्छे खुसी हुनुपर्छ भन्ने छैन, रक्सी खाएर खुसी भइरहेको हुन्छ। कमाएर खुसी हुँदैन, खाएर खुसी हुने हो भने कमाउनु किन पर्यो, डाइरेक्टै खा भइहाल्यो। ओके, ब्लू ओसन भनेको के त भन्नाले, जस्तै मैले पाउरोटी चाहिँ बजारमा उतार्नु पर्यो भने कम्पिटिसन नगरिकन उतार्नको लागि मैले सोच्नुपर्छ। यहाँ के सोच्नु पर्यो भन्नाले, बजारमा भएका सबै पाउरोटी भन्दा सस्तो पाउरोटी कसरी उत्पादन गर्ने, नम्बर 1। नम्बर 2, सबै पाउरोटी जुन बजारमा उत्पादन भइरहेका छन् ती पाउरोटीमा न्युट्रिसन चाहिँ पुग्दैन, न्युट्रिसन चाहिँ हाइली पुर्याएर कसरी उत्पादन गर्ने र त्यसलाई तुलनात्मक रूपमा सस्तोमा कसरी ल्याउने। यसरी नौलो प्रस्तुति, अर्को शब्दमा नौलो प्रस्तुति दिन सक्यो भने त्यसको कम्पिटिटर हुँदैन, हुन्छ नौलो, अरूभन्दा ठ्याक्कै नौलो। त्यो सस्तो छ उदाहरणको लागि, त्यो न्युट्रिसनको भ्यालु बढी छ र स्वादिलो पनि छ। कुनै पनि कम्पनीसँग कम्पिटिसनै गर्नु पर्दैन। जस्तै वाइवाई चाउचाउ सुरु हुँदा त्यही भएको थियो होइन, विनोद चौधरीलाई विनोद चौधरी बनाउने वाइवाई चाउचाउ होइन। नेपालमा वाइवाई चाउचाउको इन्ट्रोड्युस हुँदा तयारी चाउचाउको उनको कम्पिटिटर कोही थियो या कोही पनि थिएन। कम्पिटिटर नभएपछि नाच्दै हाँस्दै अगाडि बढ्नु मिल्छ, पैसा झरझर झर्दै झर्दै जान्छ, हात हल्लायो कि पैसा, खुट्टा हल्लायो कि पैसा, हाँस्यो कि पैसा, ठुलो स्वरमा अझ पैसा, किनकि त्यहाँ कम्पिटिटरै छैन, कोहीसँग लड्नै पर्दैन, कोहीसँग भिड्नै पर्दैन। र त्यसले विनोद चौधरी जन्माए त किन भएको छैन? यसलाई कुन स्ट्राटेजी भनिन्छ? Blue ocean. Okay, अब ब्लू ओसन स्ट्राटेजीको एउटा नमुना नेपालमा विनोद चौधरी र संसारमा त्यसको नमुना भनेको जेफ बेजोस, किनकि उनले सुरु गरेको ई कमर्स हो, Amazon.com। Amazon.com भनेको ई कमर्स यानि अनलाइनको माध्यमबाट संसारभरमा सामान सप्लाई गर्ने। सुरुमा उनले किताब सप्लाई गरेका थिए, अहिले त किताब मात्र होइन, अहिले त सबै सप्लाई हुन्छ। अहिले त्यसो गर्ने अरू पनि कम्पनी आएका छन्, तर अरू कम्पनीले अब लथार पाटो केही पनि लगाउन सक्दैन, किनकि उनले सुरु गरिसकेका छन्। यही कुरा चाइनामा इ कमर्सलाई सुरु गरेर एसियाको धनी भन्न मान्छे सफल मान्छे के ज्याकमा इ कमर्सलाई उनले पनि चाइनामा इन्ट्रोड्युस गरे। उनी चाइनाको गरिब मान्छेबाट सबभन्दा धनी मान्छे बने एसियाकै। यही कुरा नेपालमा विनोद चौधरी र संसारकै कन्टेक्समा को रे? Jeff Bezos. Jeff Bezos. अब यसलाई भनिन्छ ब्लू ओसन स्ट्राटेजी। अनि दुनियाँका प्राय मान्छेहरू पीडित भएर बाँच्छन्, असफल भए पनि सफल भए पनि। किन त भन्नाले ऊ रेड ओसन स्ट्राटेजीमा गइरहेको हुन्छ, यो घातक हुन्छ। ओके, अब तेस्रो कुरा सिक्नुपर्ने, तेस्रो कुरा फिलोसफी। के अरे? फिलोसफी। सबै मान्छेसँग पर्सनल फिलोसफी हुन्छ। त्यसकारण हामी के भन्छौँ कुरा गर्दा, मेरो विचारमा यस्तो होइन अथवा मेरो विचारमा यही हो। मेरो विचारमा भनेको के? मेरो फिलोसफी भनेको हो नि त्यो, मेरो बुझाइ, मेरो फिलोसफी। यदि फिलोसफी ठिक पऱ्यो भने तपाईँ स्वाट्ट माथि जान्छ, गलत पऱ्यो भने ख्वाट्ट तल आउँछ। तपाईँ ख्वाट्टमा कि स्वाट्टमा हो? फिलोसफी लाइफको तपाईँको बुझाइ ठिक भयो भने तपाईँको हाइट बढ्दै जान्छ, हेल्थी, ह्याप्पी, क्रिएटिभ। होइन तपाईँ चाहिँ झामपात लाइफ बाँचिरहनु भएको छ, खत्तम जिन्दगी बाँचिरहनु भएको छ भने तपाईँको personal philosophy is wrong. Company पनि त्यही हो, हरेक कम्पनीसँग फिलोसफी हुन्छ, आफ्नो बुझाइ हुन्छ। हेर्नुहोस् है, जेफ बेजोस र स्टिभ जब्ससँग तुलना गर्ने हो भने स्टिभ जब्सले आफ्नो कम्पनीमा एउटा गजबको फिलोसफी युज गरे। उनले के गरे त भन्नाले, हाम्रो कम्पनीमा काम गर्ने मान्छेहरूले, इन्जिनियरहरूले के यो हुन्छ र भन्न पाइँदैन, हुँदैन भन्न पाइँदैन, असम्भव भन्न पाइँदैन। यदि कुनै पनि नयाँ प्रडक्ट गर्दाखेरि यो हुनै सक्दैन भन्यो भने जागिर छोडेर जान पाइन्छ, तर यो हुन सक्दैन भन्न पाइँदैन। नो भन्ने शब्द हटाइदे, एक्सपेरिमेन्ट गर। कसरी हुँदैन भनेर व्याख्या गरिरहने होइन कि कसरी हुन्छ पत्ता लगाउने हो, लगानी म गर्छु। त्यो फिलोसफीको कारणले गर्दा एप्पल संसारको सबभन्दा शक्तिशाली कम्पनीको रूपमा अगाडि आयो। That's the philosophy. त्यो बुझाइ। हाम्रो कम्पनीमा काम गर्दाखेरि के हुन्छ र भन्न पाइँदैन, यो कसरी हुन्छ सोच, टाइम लगाऊ, पैसा लगाऊ, पैसा म लगाउँछु। यो एप्पलको कुरा भयो। अब हामी कुरा जेफ बेजोसको गर्दैछौँ। जेफ बेजोसको फिलोसफी त्यही होइन, फेरि उनको फिलोसफी के त, कम्पनीको फिलोसफी के त भने, मेरो कम्पनीमा काम गर्ने कामदारहरूले धेरै पढेर आउनुपर्छ हो होइन, धेरै नम्बर ल्याउनुपर्छ हो होइन, राम्रो हुनुपर्छ हो होइन, अनुहार। मेरो कम्पनीमा काम गर्न मान्छेले दुखी हुन पाइँदैन, पहिलो कुरा। Can imagine it? कम्पनीभित्र छिर्दा दुखी भएर हिक्क गरेर आयो भने गेट आउट। यो लत्रेको अनुहार लिएर आउन पाइँदैन मेरो कम्पनीमा, किनकि लत्रेको अनुहार लिएर आयो भने, निन्याउरो अनुहार लिएर कम्पनीभित्र छिर्यो भने निन्याउरो अनुहारले उत्साहपूर्वक काम गर्छ कि दुखी भएर काम गर्छ? दुखी भएर काम गर्दा बढी उत्पादन हुन्छ कि खुसी साथ काम गर्दा हुन्छ? सबैलाई थाहा भएको कुरा। त्यसकारण मेरो कम्पनीभित्र दुखी भएर काम गर्न पाइँदैन। तिमी हाँस्न सक्दैनौ, खुसी हुन सक्दैनौ भने तलब लिने, खुरखुरो जाने। अनि यहाँबाट जाँदा पनि दुखी भएर जान पाइँदैन। फेरि अर्को कुरा, दिनभरि काम गरेर थाक्यो, के गरेर पीडित भएर गर्छ नि कन्या, यसरी जानु पाइँदैन। हाँसेर छिर, हाँसेर काम गर, खुसी साथ र हाँसेरै बिदाऊ। Can you imagine it?
हो, त्यसको लागि तिम्रो कहाँ कहाँ समस्या छ म समाधान गरिदिन्छु। जस्तै कसैको परिवार नमिलेको होला, कसैको छोराछोरीको प्रब्लम होला, कसैको चाहिँ परिवारमा विभिन्न किसिमको समस्या भइरहेको होला, त्यो समस्या हेर्ने निकाय अरू बनाउला। तिम्रो घरमा के समस्या छ जसको कारण तिमी हाँस्न सकिरहेको छैन, त्यो मिलाउने काम मेरो, मिलाउन सकेन भने तँलाई बिदा दिने काम पनि मेरै हो फेरि, किनकि सबैको समस्या मिलाउन सकिँदैन, राइट? अब कोही छोरा बिरामी छ, उसलाई हस्पिटल पुर्याउने मान्छे छैन भने म पठाइदिउँला। छोरालाई चाहिँ स्कुलमा एडमिट गर्न समस्या भइरहेको छ, त्यस कारण मलाई टेन्सन छ भने त्यो जिम्मा मलाई दिनु, एउटा निकाय छ, हाम्रो निकायले त्यसलाई स्कुलमा एडमिट गरेर दिएला, सकेको कुरा। तर खुसी चाहिँ हुनुपर्छ। That's it. अब चमत्कार हेर्नुहोस्, जब मान्छेले खुसी भएर काम गर्छ त्यसलाई कम्युनिटास भनिन्छ कि सारा मान्छेमा एउटा ऊर्जा बढ्छ। त्यो कम्पनीभित्र छिर्नु भनेकै पुरा खुसी मान्छेको भाइब्रेसनको सागरभित्र छिर्नुहुन्छ। किन इमेजिन? त्यसपछि जति काम गर्छ नि मान्छेले, जति स्लो काम गर्छ त्यो फास्ट काम गर्ने हुन्छ। Can imagine? अनि जति मान्छेहरू काम गर्दा गर्दै थकाइ लाएर मान्छेहरू अफिसै आउँदैन, ढिलो आउँछन्, त्यो गर्दै गर्दैन, बिरामी नै हुँदैन, किनकि दुखी भएपछि बिरामी बढी हुन्छ। That is the philosophy. त्यसकारण यहाँ तिनवटा कुरा चाहिँ इतिहासको सबभन्दा धनी हुन सफल मान्छेसँग सिक्नुपर्ने कुरा के त भन्नाले यो सबैले सिक्न सक्छ। एजुकेसनको साथसाथैमा प्यासन जोड्नु। मलाई मन परेको कुरा, डान्स मनपर्छ भने शिक्षामा चाहिँ कति नम्बर आउँछ हेरिरहने होइन, मेरो डान्स क्लास छुट्छ कि छुट्दैन हेरिरहनु, डान्स क्लास कहिले नछुटाउनु। यो डान्स छ भने, एक्टिङ छ भने पनि त्यही हो, खेल छ भने पनि त्यही हो। What ever you want त्यसलाई ट्रेनिङको रूपमा छोड्दै नछोड्ने, नम्बर एक। किनकि त्यसको साथसाथ एजुकेसन जोड्दै लानु। कुनै बेला तपाईँ पनि बेस्ट जेफ बेजोसको बाटोमा पुग्नुहुनेछ, नम्बर एक। नम्बर दुई के भने मैले ब्लू ओसन स्ट्राटेजी। त्यो भनेको के त भने काम यस्तो गर्नु जहाँ कम्पिटिसन नहोस्, कम्पिटिसनभित्र नछिर्नु, सर्टकट कम्पिटिसन भनिन्छ क्या, ऱ्याट रेस कम्पिटिसन, त्यहाँ नछिर्नु। त्यस्तो काम गर्नु, सबैले गरेको काम नगर्नु। यदि त्यही काम गर्नु पर्यो भने पनि सबैले नगरेको किसिमबाट गर्नु। Successful people don't do the different things, they do the things differently भनिन्छ नि, यसलाई अलिकति करेक्सन गरौँ। Successful people always do the different things, but sometime they do the things differently. यसलाई करेक्सन गरेको, किनकि सक्सेसफुल पिपलले गर्ने नै डिफ्रेन्ट कुरा हो, तर सबै ठाउँमा डिफ्रेन्ट गर्न सकिँदैन, सबै काम नयाँ हुँदैन भने त्यसलाई नयाँ बनाऊ। जसरी फ्रान्सले एउटा रक्सी बनायो, फ्रान्सको एउटा कम्पनीले वाइन, अनि वाइन त बजारमा हजारौँ अलरेडी छन्। उसले के सोच्यो त भन्नाले त्यो कम्पनीको मालिकले ब्लू ओसन स्ट्राटेजीमा मान्छेले चाहिँ त्यो वाइन खाँदाखेरि सबभन्दा बढी मन नपराउने चिज के हो, मन पराउने चिज के हो प्रश्न गर्यो। मन नपराउने चिज के हो त भन्नाले धेरै मान्छेलाई वाइनको स्वाद मन पर्छ, स्वाद मन पर्दैन, मन नपर्ने चिज त्यो भयो। अनि मनपर्ने चिज के त भन्नाले त्यो खाइसकेपछि झमझम रमरम हुन्छ, राइट? अनि तेस्रो कुरा कस्ट, धेरै कस्ट तिर्न सबै मान्छे चाहँदैनन्। तिनवटा कुरा उनले के गरे त भन्नाले वाइनको बजारमा त्यो स्वाद जुन छ नि, झमझम गराउने स्वाद, के अरे तितो तितो गराउने स्वाद, स्वादै झिक्दिए। साइन्टिस्टहरू लगाए, स्वाद झिक्दिए, मिठो स्वाद बनाइदिए, नम्बर एक। अनि दोस्रो कुरा झमझम त झमझम हुन्छ नि, त्यसलाई जोगाइराखे, अनि त्यसको कस्ट घटाइदिए। त्यसपछि त्यो बजारमा उतार्दा त्यसको कम्पिटिसनै छैन, किनकि त्यस्तो वाइनै छैन। सस्तो, मिठो अनि झमझम, किन इमेजिन? त्यसपछि त्यो यति चल्यो, उसको कम्पिटिसनै छैन। त्यसपछि त्यही मोडलमा अरू अरू कम्पनी पनि आए, तर पछि कम्पिटिसनमा जति आए पनि तपाईँ हिरो बनिसकेको हुन्छ। So that is the strategy. त्यसकारण यो तिनवटा कुरालाई जोड्ने हो भने हाम्रो जीवन पनि महानतातिर जान्छ, आनन्दपूर्वक, सुखपूर्वक, भित्र शान्ति, बाहिर सम्पत्ति एकैसाथ। जय हो।